नमस्कार, सरोकार प्राईम न्युजमा यहाँलाई स्वागत छ। म विद्या तामाङ। सरोकार प्राईम न्युजमा आज हामीसँग हुनेछन् मदन भण्डारी फाउन्डेसनको गतिविधिप्रति नेकपा एमालेका अध्यक्ष एवं प्रधानमन्त्री केपी शर्मा ओलीको चर्को असन्तुष्टि, पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीप्रति कटाक्ष गर्दै स्थापित नेताको सम्मानमा खोलिएका प्रतिष्ठान र संस्थानहरू ठगी खाने भाँडो हुन नहुने तर्क, मानवीय चेतना र अनुशासन वृद्धिमा काम गर्न प्रतिष्ठानको नयाँ नेतृत्वलाई आग्रह। वैकल्पिक रूपमा वित्त परिचालन गर्न सक्ने व्यवस्थाका लागि विधेयक ल्याएको उपप्रधान एवं अर्थमन्त्री विष्णुप्रसाद पौडेलको जिकिर। विधेयकले राज्यको सञ्चित कोषबाट रकम जुटाउन नसकी पूर्वाधार निर्माणमा भइरहेको समस्या समाधान गर्ने भनाई। आयोजनाको छनौटको सम्बन्धमा पनि विधेयकमा स्पष्ट व्यवस्था गरिएको जानकारी। राष्ट्रिय मानव अधिकार आयोगद्वारा रवि लामिछानेलाई राखिएको रूपन्देही कारागारको अनुगमन। रूपन्देही कारागारमा बन्दीहरूलाई न्यूनतम सुविधा पनि नदिएको पाइएको जानकारी। लामिछानेलाई स्थानान्तरणका लागि अदालतको अनुमति प्राप्त हुँदा पनि रूपन्देही कारागारमा नै राखेको प्रति गम्भीर ध्यानाकर्षण भएको भनाई। आमाको सो घोषणाले सन्तानलाई नागरिकता उपलब्ध गराउने मूल ध्येयका साथ नागरिकता सम्बन्धी कानूनलाई संशोधन अघि बढाइएको गृहमन्त्री रमेश लेखकको जिकिर। आमाकै थरबाट नागरिकता बनाएकै कारण पैतृक सम्पत्तिबाट वञ्चित हुनुपर्ने अवस्था नआउने स्पष्टोक्ति। ब्रिटिस गोर्खाका सन्तानहरूले वंशजको आधारमा नागरिकता पाउने विषय संवेदनशील रहेको भनाई। साउन महिनाको अन्तिम सोमबार पशुपतिनाथ लगायतका देशभरका शिवालयमा पूजा आजा एवं दर्शन गर्ने भक्तजनहरूको घुइँचो। शिवालयमा पूजा आजा एवं दर्शन गरेमा मनोकांक्षा पूरा हुने र अटल सौभाग्य प्राप्त हुने धार्मिक विश्वास। अन्तर्राष्ट्रिय समाचारमा भारतको निर्वाचन आयोगको कार्यालय अघि भएको प्रदर्शनमा कङ्ग्रेसका नेता राहुल गान्धी लगायतका सांसदहरू पक्राउ। निर्वाचन आयोगले बीजेपीसँग मिलेर निर्वाचन परिणामलाई तोडाउने प्रयास गरेको आरोप। प्यालेस्टाइनी राज्यलाई मान्यता दिने अस्ट्रेलियाली प्रधानमन्त्री एन्थोनी अल्बानिसको घोषणा। र खेल समाचारमा एएफसी अन्डर 20 महिला एसियन कप छनौट खेलेर नेपाली टोली भुटानबाट स्वदेश फर्कियो। छनौट प्रतियोगितामा 3 खेल खेलेको नेपालले 4 अङ्क मात्र जोडियो। सबैभन्दा पहिले आजका मुख्य हेडलाइन्स।
मदन भण्डारी फाउन्डेसनको गतिविधिप्रति केपी ओलीको चर्को सन्तुष्टि। नेताको सम्मानमा खोलिएका र पार्टीसँग जोडिएका प्रतिष्ठान र संस्थाहरू ठगी खाने भाँडो हुन नहुने जिकिर। राष्ट्रिय मानवाधिकार आयोगद्वारा रवि लामिछानेलाई राखिएको रूपन्देही जिल्ला कारागारको स्थलगत अनुगमन। कैदीबन्दीलाई आवश्यक न्यूनतम सुविधाको अभावले मानवाधिकारको गम्भीर हनन भएको निष्कर्ष। रवि लामिछानेको बारेमा समेत चासो। आमाको सो घोषणाले सन्तानलाई नागरिकता उपलब्ध गराउने मूल ध्येयका साथ नागरिकता सम्बन्धी कानूनलाई संशोधन गर्न खोजेको गृहमन्त्री रमेश लेखकको भनाई। ब्रिटिस गोर्खाका सन्तानहरूले वंशजको आधारमा नागरिकता पाउने विषय संवेदनशील रहेको जिकिर। प्यालेस्टिनी राज्यलाई मान्यता दिने अस्ट्रेलियाली प्रधानमन्त्री एन्थोनी अल्बानिजलेको घोषणा। गाजामा द्वन्द्व पीडा र भोकमरीको अन्त्य गर्न तथा दुई राज्य बीचको समस्या समाधान हुने अपेक्षा। र एएफसी अन्डर 20 महिला एसियन कप छनौट खेलेर नेपाली टोली भुटानबाट स्वदेश फिर्ता। उत्तर कोरिया अर्को वर्ष थाइल्यान्डमा हुने एसियन कपमा छनौट।
सरोकार प्राईम न्युज अब विस्तारमा।
नेकपा एमालेका अध्यक्ष तथा प्रधानमन्त्री केपी शर्मा ओलीले मदन भण्डारी फाउन्डेसनको गतिविधिप्रति असन्तुष्टि जनाउनु भएको छ। सोमबार एमाले पार्टी कार्यालय च्यासलमा मदन आश्रित स्मृति प्रतिष्ठानको नवनिर्वाचित पदाधिकारीलाई शपथ ग्रहण गराउँदै अध्यक्ष ओलीले मदन भण्डारी फाउन्डेसनले पार्टी हित विपरीत आफ्नो गतिविधि गरिरहेको भन्दै असन्तुष्टि जनाउनु भएको हो। अहिले फाउन्डेसनका गतिविधि र यसको नेतृत्वले आन्दोलनप्रति निष्ठा देखाउन छाडेको उहाँले बताउनुभयो। ओलीले आगामी दिनमा मदन भण्डारी फाउन्डेसन कसरी जान्छ भन्ने अन्यल नै रहेको जिकिर गर्नुभयो। उहाँले पार्टी सम्बद्ध प्रतिष्ठान र फाउन्डेसनहरू व्यक्तिगत स्वार्थमा नभई पार्टीको आन्दोलन र समग्र हितमा केन्द्रित हुनुपर्नेमा जोड दिनुभयो। अध्यक्ष ओलीले स्थापित नेताको सम्मानमा खोलिएका र पार्टीसँग जोडिएका प्रतिष्ठान र संस्थाहरू ठगी खाने भाँडो हुनु नहुने बताउनुभयो।
हामीले पार्टीले नै पुष्पलाल प्रतिष्ठान स्थापना गर्यौँ। पहिले पहिले प्रधानमन्त्री भएपछि भ्याउँदैन के भन्ने गरेर एउटाबाट अर्कोमा चेन्ज गर्ने सधैँ थियो। पछि केही व्यक्तिहरूले त्यो पद चाहिँ नि छोड्दै नछोडेर अनि त्यसलाई माध्यम बनाएर त्यहाँ काम गर्नेहरूलाई आफ्ना समर्थकको रूपमा बुझ्ने अथवा बहुमत राखेर त्यो आफ्नो ग्रिपमा लिइराख्ने र त्यसलाई नियन्त्रण गर्ने, त्यो संस्था कब्जाभित्र, त्यो एउटा आन्दोलनको पक्षमा, देशको पक्षमा, विचारको पक्षमा, परिवर्तनको पक्षमा निष्ठा साथ लाग्ने संस्था होइन कि व्यक्तिको ठगी खाने भाँडो भन्ने कि कस्तो ढङ्गले पार्टीप्रति निष्ठा होइन, आन्दोलनप्रति निष्ठा होइन, व्यक्तिप्रति त्यो खालको तरिकाहरू चाहिँ अवलम्बन गर्ने तरिकाहरू भए। पुष्पलाल प्रतिष्ठान पार्टीले बनाएको, मनमोहन प्रतिष्ठान पार्टीले नै बनाएको र अरू प्रतिष्ठानहरू पनि हामीले पार्टीले बनाएका छन् र कतिपय पार्टीले गर्छ, पछि ती व्यक्तिका हुन्छन्। त्यस्तो खालको परिपाटी त्यो हुनु हुँदैन। हाम्रा संस्थाहरू एकदमै सामूहिक संस्था हुनुपर्छ, समूहका संस्था हुनुपर्छ। मदन भण्डारी फाउन्डेसन पार्टीले बनाएको होइन, त्यो आफै बनाएको हो अर्को ढङ्गले। जति बेला मदन आश्रित स्मृति दिवस मनाउन नपाइने स्थिति बन्यो, त्यति बेला श्रद्धाञ्जली दिन नपाइने स्थिति बन्यो, जन्मदिन मनाउन नपाइने स्थिति बन्यो। जन्मदिन पर्सि जन्मदिन छ भने आज विभिन्न विकृतिपूर्ण लेखहरू लिडरसिपबाट लेखिने र प्रकाशित हुने भए। त्यसो गरेपछि हामीले एउटा संस्था चाहिँ बनाउनु पर्यो। मदन स्मृति प्रतिष्ठान त्यसरी जन्मिएको, तर त्यो पार्टीप्रति, आन्दोलनप्रति निष्ठाका साथ जन्मिएको। यति हो, मदन भण्डारीका विचारसँग असहमत रहेर पाखण्डी व्यवहार देखाउनेहरूको ग्रिपमा नगएको मात्रै हो। त्यो पार्टीको पक्षमा हो, आन्दोलनको पक्षमा हो। अब त्यसको आगामी दिनमा के हुन्छ त्यो अलिकति हेर्नुपर्ने अवस्था चाहिँ बनिएको छ, कसरी जान्छ त्यो भन्ने कुरा हेर्नुपर्ने अवस्था बनेको छ। किन त्यसका पदाधिकारीहरूका अभिव्यक्ति आदि कुरा, छलफलको के अरे चक्रपथ भन्ने अनलाइनको प्रस्तुति आदि हेर्दाखेरि कसरी जाने हो त्यो भन्ने कुरा चाहिँ अलिकति अन्यल छ। पार्टीकै नाउँमा एउटा मार्क्सवादी अध्ययन कक्षा कि मार्क्सवादी लेनिनवादी अध्ययन कक्षा भनेर कम्युनिस्ट पाठशाला कि के भनेर बनाएको छ एउटा, यही भक्तपुरको कहाँनिर राखेको छ। त्यो त्यतिकै व्यक्तिगत बनाएको छ, एउटा व्यक्तिको हो कि परिवारको हो, जस्तो श्रीमान श्रीमतीको संस्था हो कि आन्दोलनको निम्ति काम गर्छ कि के हो, त्यो एउटा ठगी खाने भाँडा भएको छ। त्यो पार्टीका नाममा बनाइएको संस्था हो। यस्तो खालको हुनु हुँदैन। सबै संस्थाहरू पार्टीप्रति, आन्दोलनप्रति निष्ठावान हुनुपर्दछ अनि आफ्नो आफ्नो वैयक्तिक संस्थाका रूपमा व्यवहार गर्ने र त्यसलाई आन्दोलनको अहित हुने गरी प्रयोग गर्ने कुराहरू उचित होइनन्, आन्दोलनको विपरीत हुने गरी प्रयोग गर्ने कुराहरू उचित होइनन्।
उहाँले सामाजिक अध्ययन, व्यक्तिगत गुणवत्ता, निष्ठा र ज्ञानको विकासका साथै मानवीय चेतना र अनुशासन वृद्धिमा काम गर्न प्रतिष्ठानको नयाँ नेतृत्वलाई आग्रह गर्नुभयो। कार्यक्रममा अध्यक्ष ओलीले प्रतिष्ठानका नवनिर्वाचित अध्यक्ष प्रदीप कुमार गेवालीलाई शपथ गराउनु भएको थियो। प्रतिष्ठानका तत्कालीन अध्यक्ष प्रदीप नेपालको गत वैशाख 23 गते निधन भएकाले प्रतिष्ठानको यही साउन 23 गतेको 31औं साधारण सभाबाट एमालेका उपमहासचिव गेवालीलाई अध्यक्ष निर्वाचित गरेको थियो। गृहमन्त्री रमेश लेखकले आमाको सो घोषणाले सन्तानलाई नागरिकता उपलब्ध गराउने मूल ध्येयका साथ नागरिकता सम्बन्धी कानूनलाई संशोधन अघि बढाएको बताउनु भएको छ।
सोमबार सिंहदरबारमा बसेको राष्ट्रिय सभा अन्तर्गतको विधायन व्यवस्थापन समितिमा नेपाल नागरिकता दोस्रो संशोधन विधेयक 2081 उप सैद्धान्तिक छलफलका क्रममा गृहमन्त्री लेखकले सन्तानको आमा नै पहिलो संरक्षक हुने गरेको बताउँदै आमालाई नै जिम्मेवार बनाइएको जानकारी दिनुभयो। बुबाको पत्ता छैन अथवा म ल्याउन सक्दैन भनेर भनेको अवस्थामा आमाले सो घोषणा गरेको अवस्थामा त्यसको सन्तानलाई नागरिकता उपलब्ध गराउने गरी विधेयक ल्याइएको उहाँले बताउनुभयो। गृहमन्त्री लेखकले आमाको सो घोषणा गलत सिद्ध भएमा नागरिकताका बारेमा प्रश्न गर्ने र सजायको व्यवस्था समेत गरिएको बताउनुभयो। आमाको थर राखेर नागरिकता लिँदा सम्पत्तिको हकमा प्रतिकूलता ल्याउन सकिन्छ कि भन्ने सांसदहरूको आशंकामा गृहमन्त्री लेखकले आमाकै थरबाट नागरिकता बनाएकै कारण पैतृक सम्पत्तिबाट वञ्चित हुनुपर्ने अवस्था नआउने स्पष्ट पार्नुभयो। त्यस्तै उहाँले ब्रिटिस गोर्खाका सन्तानहरूले वंशजको आधारमा नागरिकता पाउने विषय संवेदनशील रहेको भन्दै यसमा संविधानमा नै संशोधन गर्नुपर्ने हो कि भन्ने आफ्नो धारणा रहेको जिकिर गर्नुभयो।
मान्य सभापतिज्यू, जस्तो बाबुको नाम नराखेर पनि नागरिकता लिन मिल्छ भने आमाको नाम नराखेर किन नलिन मिल्ने भन्ने कुरा छ। यो गर्दा हुन्छ, केही आपत्ति छैन। तर खालि आमा भर्सेस बाबा, बाबा भर्सेस आमाको स्थिति हुन्छ कि भन्ने कुरा हो। अब बाबाको चाहिँ त बाबाले सहयोग नगरेका घटना देखिएका छन्, आमाले सहयोग नगरेको घटना देखिया छैन। मैले अस्ति पनि निवेदन गरेका थिएँ। त्यसैलाई मैले चाहिँ त के भने आमाको त्यो हृदय हुँदैन, सन्तानका प्रति आमाको विशेष अनुराग, विशेष अभिभावकत्व, विशेष स्नेह हुन्छ। सामान्यतया निर्णयकर्ताले गृह सचिवजीलाई उजुरी दिने कुरा छ, अनि गृह सचिवजीलाई उजुरी दिइसकेपछि उहाँले कैफियत प्रतिवेदन भन्छौँ जसलाई हामी, किन नागरिकता नदिएको अथवा किन यस्तो निर्णय गरेको अथवा किन दिएको भनेर चाहिँ त निर्णय गरेर त्यो सम्बन्धित अधिकारीलाई सोध्नुहुन्छ। त्यो कैफियत प्रतिवेदनको जवाब आइसकेपछि त्यसपछिको 30 दिनभित्र निर्णय सुनाइसक्नुपर्छ भनेर भनेको। यसलाई अझ रिजनेबल बनाउनका लागि यति दिनमा कैफियत माग गरिसक्नुपर्ने, यति दिनभित्र कैफियत दिइसक्नुपर्ने, यति दिनमा निर्णय गरिसक्नुपर्ने भनेर चरणबद्ध रूपले सीमाबद्ध गरे पनि समस्या छैन, त्यसलाई राखौँला। अब ऐनमै राख्ने कि नियममा राख्ने त्यो बारेमा फेरि छलफल गरौँला। यो पनि स्वीकारयोग्य विषय छ भन्ने मलाई लागिरहेको छ। नाबालकको घोषणा गलत भए पनि सजा नगर्ने भन्नुभएको छ। यो पनि विषय मलाई लाग्छ धेरै आपत्ति भएन। जस्तो अब नाबालक भएको बेला घोषणा गर्यो, के गरी गल्ती भयो भन्यो भने नाबालकलाई सजा नगरेर हाम्रो जुन अरू फौजदारी कानुनले व्यवस्थित गर्छ, जस्तो चाहिँ त सुधार गृहमा राख्ने, सुधार गर्ने आदि इत्यादि कुराहरू हुन्छन्, त्यतातिर पनि जान सकिन्छ। अहिलेको वर्तमान कानुनले आमाको थरबाट नागरिकता प्राप्त गर्न सकिन्छ, त्यसकारण यसमा थप संशोधन ल्याउनु परेन। त्यसैलाई थप के प्रश्न पार्नुपर्नेछ अझ भने त्यो गर्दा हुन्छ। त्यसो भएको हुनाले यो पनि ग्रहणयोग्य विषय हो। आमाको थर राखेर नागरिकता लिन सकिन्छ। खालि अलिकता कानुनको विषयका ज्ञाता साथीहरूको के हुन्छ थोरै भने भोलि सम्पत्तिको हकमा अलिकता प्रतिकूलता ल्याउँछ कि भन्ने खालको एउटा कोण छ, त्यो कोणका बारेमा छलफल हुन सक्छ। आमाकै नामबाट थरबाट नागरिकता लिएका कारणले पैतृक सम्पत्तिबाट वञ्चित हुनुपर्ने अवस्था हुँदैन। अझै पनि यो महिला मैत्री बन्न सकेको छैन। यो अलिअलि महिला मैत्री बनाउने कोसिस भएको छ भन्ने कुरासँग पनि म असहमत छैन। मैले अघि नै निवेदन गरिसकेँ। अब सिधा सिधा के अरे हाम्रो संविधानले त के भन्यो भने बाबा वा आमा भनेर वा भन्ने शब्द प्रयोग गर्यो माथि त। सिद्धान्त त बाबा वा आमा एकजना नेपाली नागरिक भयो भने नेपाली नागरिकता प्राप्त गर्छ भन्यो, तर तल प्रोभाइजोहरू राख्दै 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 गरेर के गर्यो त भन्दा बाबा नेपाली नागरिक भयो भने सरासर पाइहाल्ने, तर आमा नेपाली नागरिक भयो भने अङ्गीकृतमा झार्ने हो कि अथवा चाहिँ त बाबा खोजेर ल्या भन्ने हो कि, अनि बाबा चाहिँ त छैन भने कहाँ गयो भनेर सोध्ने हो कि भन्ने खालका चाहिँ त जटिलताहरू थपेर आमाको नामबाट सहजतापूर्वक नआउने ठाउँमा पुर्यायो नि त हामीले। त्यसकारण चाहिँ त के भने अब संविधानको चाहिँ त सीमाभन्दा बाहिर जाँदा पनि फेरि यो अझ अर्को जटिलतामा पर्न सक्ने भएको हुनाले अहिले जति महिला मैत्री हुन सक्छ, जति सन्तान मैत्री हुन सक्छ त्यति गरिएको छ। योभन्दा ज्यादा गर्ने कोसिस गर्यो भने फेरि अर्को समस्यामा पर्छ कि भन्ने पनि चाहिँ त कुरालाई ख्याल गर्नुपर्छ भन्ने नै कुरा हो। गोर्खाको कुराहरू आएको छ, ब्रिटिस गोर्खाको सन्तानहरूले वंशजको नागरिकता पाउनुपर्छ भन्ने कुरा आएको छ। मैले सम्मानित सदनमा पनि सभामा पनि निवेदन गरेको छु। प्रतिनिधि सभामा यो विधेयक छलफलमा भएको बेला पनि सम्बन्धित सम्मानित समितिमा र सभामा पनि मैले निवेदन गरेको छु। यो विषय संवेदनशील छ, अत्यन्त गम्भीरतापूर्वक लिन जरुरी छ। यसका बारेमा राज्य सरकार हामी सबै संसद कुनै न कुनै एउटा निष्कर्षमा पुग्न जरुरी छ। तर खालि मेरो कहाँनिर अनुरोध अथवा निवेदन हो भने यो विषय ऐनले नै सम्बोधन गर्न सकिने हो कि एकचोटि संविधानमै रिभ्यू माग्छ यो विषयले भन्ने कुरामा मेरो निवेदन हो।
त्यसैगरी अङ्गीकृत नेपाली नागरिकता प्राप्ति सम्बन्धी व्यवस्थामा बाबुको आधारमा विदेशको नागरिकता नलिएको भन्ने नागरिकता प्राप्त गर्ने व्यक्तिले मात्र सो घोषणा गर्ने व्यवस्था भएमा निजको आमाले समेत सो घोषणा गर्नुपर्ने व्यवस्था गरिएको मन्त्री लेखकले जानकारी दिनुभयो। उपप्रधान एवं अर्थमन्त्री विष्णुप्रसाद पौडेलले राज्यले पूर्वाधारमा लगानी गर्न सञ्चित कोषबाट रकम जुटाउन नसकेको अवस्थामा वैकल्पिक रूपमा वित्त परिचालन गर्न सक्ने व्यवस्थाका लागि वैकल्पिक विकास वित्त परिचालनका सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक ल्याएको बताउनु भएको छ। सिंहदरबारमा सोमबार बसेको प्रतिनिधि सभा अन्तर्गतको अर्थ समिति बैठकमा उक्त विधेयकमाथिको दफावार छलफलका क्रममा पौडेलले मुलुकका लागि फाइदाजनक रहेको विकास आयोजनाहरूमा लगानी सुनिश्चित गर्ने विकल्पका रूपमा वैकल्पिक विकास वित्त परिचालनको अवधारणा ल्याइएको बताउनु भएको हो। राज्यको सञ्चित कोषबाट रकम जुटाउन नसके पूर्वाधार निर्माणमा भइरहेको समस्या समाधान गर्न विधेयक महत्वपूर्ण हुने उहाँले बताउनुभयो। उहाँले उच्च आर्थिक प्रतिफल दिने आयोजनाको विकास गर्ने लक्ष्यका साथ विधेयक ल्याइएकाले प्रतिफल दिने खालका आयोजनाहरूलाई प्राथमिकतामा राख्ने जिकिर गर्नुभयो। पौडेलले आयोजनाको छनौटका सम्बन्धमा पनि विधेयकमा स्पष्ट व्यवस्था गरिएको जानकारी दिनुभयो।
यो विधेयकको चाहिँ स्पिरिटलाई सबभन्दा पहिला बुझ्नु पर्यो। अनि के विकल्प भयो त? खानेपानी खानेपानी छँदैछ, सडक सडक छँदैछ, त्यो त्यो छँदैछ भनेपछि विकल्प भएन भनेको दुनियाँमा इनोभेसनै नभएका नयाँ चिज अघि सारेर विकल्प भन्ने अर्थमा यो विकल्प होइन। यो विकल्प के हो भनेदेखि राज्यले पूर्वाधारमा लगानी गर्नका निम्ति ट्रेजरीबाट स्रोत जुटाउन सबैमा सम्भव भएन। त्यस्तो अवस्थामा ट्रेजरीभन्दा बाहिरबाट पनि पूर्वाधार आयोजनामा लगानी गर्नका निम्ति स्रोत जुटाउन सकौँ। त्यस्ता आयोजनाहरू जुन आयोजनाले चाहिँ प्रतिफल दिन्छ, त्यस्ता आयोजनाहरू जुन आयोजनामा गर्ने लगानीकर्ताहरूले त्यसको प्रतिफल पाउँछन्, त्यसका लागि यो विकल्प भनेको त्यो हो। ट्रेजरीभन्दा बाहिरबाट स्रोत व्यवस्थापन गरेर पूर्वाधार निर्माण गर्ने त्यो विकल्प हो कि विकल्पलाई यसरी बुझ्नुपर्छ भन्ने म आग्रह गर्न चाहन्छु। मलाई लाग्छ मान्य विराजले क्लियर हुनुभयो होला। जहाँसम्म यो अब मान्यजीले राख्नुभएका विषयहरूमध्ये यो यसले के प्रतिफल दिन्छ, यो विधेयकले तुरुन्तै केही प्रतिफल दिने होइन नि। यो विधेयकको आधारमा आयोजना छनौट भयो, आयोजना कार्यान्वयन भयो भनेदेखि त्यो आयोजनाले त्यो आयोजनाको क्षमताको सीमाभित्र उसले प्रतिफल दिने हो। यसले चाहिँ त्यो आयोजना छनौटका निम्ति, स्रोत व्यवस्थापनका निम्ति, कार्यान्वयनका निम्ति यसले बाटो दिन्छ, कानुनी आधार दिन्छ। त्यस कारणले यसमा चाहिँ कुन आयोजनाले कति प्रतिफल दिन्छ भन्ने कुरा यो आयोजनाको प्रतिफलको हिसाबले चाहिँ यो बिललाई बुझ्ने कुरा चाहिँ उपयुक्त हुँदैन। यो चाहिँ बिलले, यो कानुनले हामीलाई चाहिँ निश्चित प्रकारका आयोजना छनौट गर्नका निम्ति, त्यसका निम्ति ट्रेजरीभन्दा बाहिरबाट स्रोत व्यवस्थापन गर्नका निम्ति, ती आयोजना कार्यान्वयन गर्नका निम्ति त्यसले चाहिँ एउटा आधार दिन्छ, कानुनी आधार दिन्छ। त्यस हिसाबले चाहिँ हामीले बुझ्नुपर्छ। आयोजना त यो कानुन कार्यान्वयनका क्रममा जब आयोजनाहरू कार्यान्वयनमा जान्छन् त्यति बेला प्रतिफल प्राप्त हुन्छ। अनि यो हेर्नुपर्छ कुन आयोजनाले कस्तो प्रतिफल दिन्छ, त्यो आयोजनामा जाने कि नजाने भन्ने कुरा चाहिँ त्यो आयोजना स्पेसिफिक भएर त्यति बेला हामीले विश्लेषण गर्नुपर्ने हुन्छ। जहाँसम्म यो चाहिँ मानिसहरूले राख्नुभएका मध्ये केही चिजहरूलाई यहाँ चाहिँ मेन्सन गरे हुन्छ। यद्यपि लगायतका प्रतिफल दिने आयोजना भनेर चाहिँ यो उपयुक्त देखिएका यहाँ उल्लेख गरिएका बाहेकका पनि अन्य आयोजनाहरू जसले प्रतिफल दिन्छ भन्ने लाग्यो भनेदेखि डेटाले अध्ययनले त्यो कुरा देखायो भनेदेखि त्यस्ता आयोजनामा जान सकिन्छ, कुनैले रोकेको छैन। तथापि केही कुरा थपाउन त भनेर चाहिँ मानिसहरूले राख्नु हुँदाखेरिमा के गर्न सकिन्छ भन्दाखेरि जस्तो खानीको अध्ययन सञ्चालन जस्ता विषयहरू, त्यसपछि गएर यो मल कारखानाको कुरा, सिँचाइ बहुउद्देश्य सिँचाइ आयोजना जस्ता विषयहरू, यस्ता कुरा थपाउन त भनेर चाहिँ मान्यज्यूले भन्नुहुँदाखेरि यो थपेर पनि जान सकिन्छ। मेरो विचारमा त्यसो गर्नु नै उचित हुन्छ। जहाँसम्म यो आइटीको कुरै भएन नि भन्नुभएको छ, आइटीको कुरा त जको सुरुमै लेखेको छ नि मान्यजी, सूचना प्रविधि पार्क भनेको छ नि। त्यस कारणले आइटीलाई ध्यान दिएन यसले, त्यस कारणले यो चाहिँ यो किन यो विधेयक आदि इत्यादि भन्नुभन्दा पनि ध्यान दिएकै छ। त्यसमा बरु मान्यज्यूको त्यहाँ आँखा पुगेन छ, त्यसमा ख्याल गरौँ जस्तो लाग्छ मलाई। यो हिसाबले चाहिँ यसको स्पिरिट नै के हो भन्दाखेरि, यो कानुनको तात्पर्य नै के हो भने ट्रेजरीभन्दा बाहिरबाट स्रोत व्यवस्थापन गरेर पूर्वाधारका आयोजना निर्माण गर्ने, ती पूर्वाधारका आयोजनाहरू कस्तो हुनु पर्यो भनेदेखि त्यस्तै प्रतिफल दिनु पर्यो, लगानीकर्तालाई प्रतिफल दिनु पर्यो। त्यस हिसाबले यो आएको छ। यो वास्तवमा अहिले चाहिँ स्रोतको अभाव भएर पूर्वाधार निर्माण गर्न अप्ठ्यारो परिरहेको अहिलेको अवस्थामा यो विधेयकले साँच्ची नै हाम्रो मुलुकको आर्थिक क्रान्तिमा धेरै ठुलो एउटा चाहिँ यस्तो योगदान गर्छ भन्ने मलाई विश्वास छ।
बैठकमा विधेयकका केही दफामा छलफल गरी टुङ्गोमा पुर्याइएको छ। विधेयकमाथि सांसदहरूले 66 संशोधन दर्ता गराएका थिए। मुलुकको समृद्धि, दिगो विकास तथा उत्पादकत्व वृद्धिका लागि अत्यावश्यक पूर्वाधार परियोजना कार्यान्वयन गर्न परम्परागत लगानीका अतिरिक्त वैकल्पिक वित्त परिचालन आवश्यक रहेको भन्दै सरकारले उक्त विधेयक ल्याएको हो। प्रतिनिधि सभा अन्तर्गतको कृषि सहकारी तथा प्राकृतिक स्रोत समितिले भाद्रको पहिलो साता काठमाडौँमा हिन्दू कुश हिमालय संसदीय सम्मेलन आयोजना गर्ने भएको छ। समितिले सोमबार सिंहदरबारमा पत्रकार सम्मेलन गर्दै वन परराष्ट्र, राष्ट्रिय योजना आयोगको समन्वय र अन्तर्राष्ट्रिय एकीकृत पर्वतीय विकास केन्द्र इसिमोडको प्राविधिक सहयोगमा आगामी भाद्र 2 र 3 गते काठमाडौँमा हिन्दू कुश हिमालय संसदीय सम्मेलन आयोजना गर्न लागि जनाएको हो। राष्ट्रपति रामचन्द्र पौडेलबाट उद्घाटन हुने सम्मेलनमा नेपालका साथै भारत, चीन, बंगलादेश, भुटान, म्यानमार र पाकिस्तानका प्रतिनिधिहरूको सहभागिता रहने समितिका सदस्य सांसद वीरबहादुर बलायरले जानकारी दिनुभयो। सम्मेलनका क्रममा जलवायु परिवर्तन, वातावरण प्रदूषण र जैविक विविधताका विषयमा छलफल हुने उहाँले बताउनुभयो।
जलवायु परिवर्तनसँग सम्बन्धित राष्ट्रिय तथा अन्तर्राष्ट्रिय मञ्चहरूमा समेत समितिको सहभागिता जनाउँदै आएको छ। यसै सन्दर्भमा समितिले सम्माननीय सभामुखज्यूको सँगको परामर्श गरी वन तथा वातावरण मन्त्रालय, परराष्ट्र मन्त्रालय, राष्ट्रिय योजना आयोगसँगको समन्वय र अन्तर्राष्ट्रिय एकीकृत पर्वतीय विकास केन्द्र इसिमोडको प्राविधिक सहयोगमा यही मिति 2082 भदौ 2 र 3 अगस्त 18-19 2025 मा हिन्दुकुश हिमालयन क्षेत्रका देशहरू नेपाल, भारत, चीन, बङ्गलादेश, भुटान, म्यानमार र पाकिस्तानसँग जलवायु परिवर्तन, वातावरण प्रदूषण र जैविक विविधताका विषयमा हिन्दुकुश हिमालयन पार्लियामेन्टेरियन मिटको आयोजना गर्न लागेका छौँ। उक्त सम्मेलन सम्माननीय राष्ट्रपतिज्यूको प्रमुख आतिथ्यतामा र सम्माननीय सभामुखज्यूको विशिष्ट आतिथ्यमा काठमाडौँको सोल्टी होटलमा सम्पन्न हुन गइरहेको विषय यहाँहरूलाई जानकारी गराउन चाहन्छु। हिन्दुकुश हिमालयन क्षेत्रको जलवायु परिवर्तन, जैविक विविधताको क्षति र प्रदूषणको प्रभावसँगै तीव्र सामाजिक आर्थिक परिवर्तनहरूबाट विभिन्न सङ्कटको सामना गरिरहेको विषयमा यहाँहरू अवगत नै हुनुहुन्छ, जसले पारिस्थितिक प्रणाली, प्राकृतिक स्रोत, जीविकोपार्जन र मानव जीवनमा गम्भीर प्रभाव पारिरहेको छ। यसै पृष्ठभूमिलाई हृदयगमन गर्दै यस मिटको मुख्य उद्देश्य यस क्षेत्रमा पर्ने मुलुकहरूका संसदबीच साझा धारणा, संवाद र समन्वय गरी नीति तथा कानुन निर्माण र दिगो विकासमा ज्ञान, सिप, नवीन धारणालाई आदान प्रदान गर्ने हो। हाम्रा ज्वलन्त पर्वतीय मुद्दाहरूलाई राष्ट्रिय, क्षेत्रीय र विश्वव्यापी मञ्चहरूमा साझा दृष्टिकोण, सक्रिय सहभागिता समुचित रूपमा उठाउने सङ्कल्प पनि हो। ज्ञान, अनुभव, विचार र उत्कृष्ट अभ्यासहरू आदान प्रदान गरेर क्षेत्रीय सहयोग मार्फत साझा चुनौतीहरूलाई सम्बोधन गर्ने तरिका र माध्यमहरूको पहिचान हुनेछन्। जलवायु परिवर्तन, जैविक विविधताको क्षति र वायु प्रदूषणसँग सम्बन्धित प्रमुख समस्या साथै साझा चुनौतीहरू र अवसरहरूको बारेमा संसदीय अभ्यास र बुझाइलाई नवीन ढङ्गबाट अभिवृद्धि गर्ने प्रयत्न हुनेछ।
यस किसिमको नवीन र पहिलो सम्मेलन हाम्रो पर्वतीय मुलुक नेपालमा आयोजना गर्न पाउँदा हामी सबै खुसी छौँ। यहाँहरू सबैको सहयोग र सहकार्यले यस किसिमको कार्यक्रम सफलतापूर्वक सम्पन्न भई आगामी दिनमा निरन्तरता पाउँछ भन्ने विश्वास पनि लिएका छौँ।
हिन्दूकुश क्षेत्रमा जैविक विविधताको क्षति, वायु प्रदूषण, तीव्र आर्थिक तथा सामाजिक परिवर्तनले मानव जीवनमा पारेको गम्भीर असरहरूबारे ज्ञान आदान प्रदान गर्न आयोजना गर्न लागेको सम्मेलन निकै महत्त्वपूर्ण हुने समितिले जनाएको छ। वातावरणमा आइरहेको परिवर्तनले हिमालय क्षेत्रमा परिरहेको प्रभावका विषयमा सम्मेलनमा छलफल हुने समिति सभापति कुसुम देवी थापाले जानकारी दिनुभयो। राष्ट्रिय मानव अधिकार आयोगले रवि लामिछानेलाई राखिएको रूपन्देही कारागारको अनुगमन गरेको छ। सोमबार आयोगकी सदस्य डाक्टर लिली थापाको नेतृत्वको टोलीले रूपन्देही कारागारको अनुगमन गरेको हो। अनुगमनका क्रममा लामिछानेलाई राखिएको कोठामा दुईवटा मात्रै पंखा रहेको पाइएको थापाले जानकारी दिनुभयो। कोठामा एसी नरहेको र झ्याल समेत प्लाइवुडले टालेर बन्द गरिएको उहाँले बताउनुभयो। थापाले लामिछानेलाई स्थानान्तरणका लागि अदालतको अनुमति प्राप्त हुँदा पनि रूपन्देही कारागारमा नै राखेको प्रति आयोगको गम्भीर ध्यानाकर्षण भएको उल्लेख गर्नुभयो।
उहाँको पङ्खा छ, एसी छैन। अब उहाँलाई अलिकति दुईवटा पङ्खा छ तर झ्यालै छैन, पङ्खाको हावाले पुग्छ मान्छेलाई। मेन कुरा भनेको हामीले पनि एकदमै भनेको उहाँको जुन झ्याल खोल्नु पर्ने, हावा पाउनु पर्ने, उहाँलाई यसो बाहिर यसो हिँडडुल गर्न पाउनु पर्ने र अर्को चाहिँ उहाँको जुन एउटा अदालतको पनि अनुमति अनुसारको स्थानान्तरको जुन एउटा अनुमति प्राप्त गरिसकेको व्यक्तिलाई पनि अझ यहीँ राखिरहनु चाहिँ यो के कारणले हो भन्ने कुरामा हामी आयोग चाहिँ एकदमै यसमा हाम्रो अलिक गम्भीर ध्यान आकर्षण भएको छ। आयोगले अब गएर यसमा अझ बढी कैदी हाम्रो अब कारागार व्यवस्थापन विभागसँग पनि हामी कुरा गरेर यसमा के छ भन्ने कुरा हामी छिटै नै हाम्रो आयोगको धारणा बनाएर यसमा के गर्नु।
थापाले रूपन्देही कारागारमा क्षमताभन्दा बढी कैदीबन्दी राखिएको, बन्दीहरूलाई न्यूनतम सुविधा पनि नदिएको पाइएको समेत जानकारी दिनुभयो। सहकारी ठगी अभियोगमा रूपन्देही कारागारमा पूर्वपक्षका लागि थुनामा रहेका लामिछानेलाई कारागार प्रशासनले प्रदान गरेको सुविधाप्रति विभिन्न टीका टिप्पणी सार्वजनिक भएपछि आयोगले स्थलगत अनुगमन गरेको हो। अनुगमनको क्रममा आयोगको टोलीले लामिछानेसँग पनि छलफल गरेको थियो। गाई जात्राको भोलिपल्ट मनाइने मतैया पर्व सोमबार ललितपुरको पाटनमा मनाइएको छ। यस पर्वमा दिवंगत आफन्तको सम्झनामा बौद्ध विहार तथा चैत्यमा दीप प्रज्वलन गर्ने र हातमा दीप लिएर नगर परिक्रमा गर्ने चलन छ। यसो गर्नाले वर्ष दिनभित्र मृत्यु भएका पितृले स्वर्गमा बास पाउने धार्मिक विश्वास छ। जात्राका क्रममा ललितपुरका 4 अशोक स्तूपसहित हरेक टोलमा रहेका बौद्ध विहार तथा चैत्यमा दीप प्रज्वलन गरिन्छ। यात्राका क्रममा सहभागी भक्तजनलाई विभिन्न स्थानमा फलफूल, रोटी, अन्न दान समेत गर्ने परम्परा छ। राजा बालार्चन देवले श्रेष्ठ वर्ण महावीर स्थापना गरेको अवसरमा ललितपुरको पाटन क्षेत्रमा मतैया पर्वको परम्परा थालेको संस्कृतिविदहरूको भनाइ छ। विराटनगर स्थित मोरङ कारागारमा पुरुष र महिला कैदी बन्दी राख्न नयाँ भवन निर्माण भएसँगै कैदीबन्दीलाई पछिल्लो समय बसोबास सहज भएको कारागार प्रशासनले जनाएको छ। मोरङ कारागारमा 250 जना क्षमताको एउटा पुरुष कारागार र 50 जना क्षमताको महिला कारागार भवन रहेको थियो। करिब 35.5 करोड रुपियाँ लागतमा 218 जना क्षमताको पुरुष कारागार र 79 जना क्षमताको महिला कारागार बनाइएपछि कैदीबन्दीलाई पहिलेको भन्दा केही सुविधा पुगेको कारागार प्रशासनले जनाएको हो। नयाँ पुरुष कारागार भवनमा 422 जना र पुरानो भवनमा 624 जना गरी 1046 जना कैदीबन्दीलाई राखिएको मोरङ कारागारका प्रशासक गौरव ढुङ्गेलले जानकारी दिनुभयो। नयाँ भवन बनेपछि कैदीबन्दीहरूले निकै सुविधा पाएको र सुत्न बस्न अप्ठ्यारो नरहेको उहाँले बताउनुभयो।
7 महिना अगाडिसम्म हामीले 1043 जनासम्म पुरानो बिल्डिङमा राखेका थियौँ र नयाँ बिल्डिङ सञ्चालनमा आइसकेपछि अहिले हामी यहीँ भए मध्येबाट 450 जना जस्तो हाराहारीमा बसिराख्नु भएको छ। राख्दाखेरि पहिले चाहिँ हिन्डुल गर्न सुत्न साह्रै अप्ठ्यारो पर्ने अवस्था थियो। यसो कोल्टेर सुत्नुपर्ने हुन्थ्यो, कोही पिसाब फेर्न उठ्दाखेरि पनि ठाउँै नहुने त्यस्तो समस्या थियो। अहिले नयाँ बिल्डिङमा ती पुरानैमा भएको कैदीबन्दी साथीहरूलाई नयाँ बिल्डिङमा सारिसकेपछि धेरै सहज भएको छ। खेल्न, कुद्न अथवा शौचालय जानलाई पनि त्यस्तो समस्या छैन।
र भित्र गएर बुझ्दाखेरि अलिक धेरै नै सहज भएको छ भनेर साथीभाइहरूले भन्ने गर्नुभएको।
मोरङ कारागारमा कैदीबन्दी भवन बाहेक कार्यालय भवन, नेपाल प्रहरी सुरक्षा भवन, सशस्त्र प्रहरी सुरक्षा भवन, आवास, भेटघाट कक्ष लगायतका भवनहरू पनि निर्माण गरिएको छ। यसैगरी नयाँ कैदीबन्दी भवनमा भलिबल कोर्ट र ब्याडमिन्टन कोर्टका साथै आधुनिक खाना बनाउने मेसिन समेत जडान गरिएको कारागार प्रशासक गौरव ढुङ्गेलले बताउनुभयो।
साउन महिनाको अन्तिम सोमबार पशुपतिनाथ लगायतका देशभरका शिवालयमा पूजा आजा एवं दर्शन गर्ने भक्तजनको घुइँचो लागेको छ। साउन महिना र सोमबार भगवान शिवको महिना एवं बार भएकाले बिहानै स्नान गरी शिवालयमा पूजा आजा एवं दर्शन गरेमा मनोकांक्षा पूरा हुने, अटल सौभाग्य प्राप्त हुने धार्मिक विश्वास छ। विवाहित महिलाले श्रीमानको दीर्घ जीवनको कामना र अविवाहित महिलाले योग्य वरको कामना गर्दै साउने सोमबारको व्रत बस्ने भन्ने भनाइ पनि प्रचलित रहेको छ। बागमतीको मुहानस्थल सुन्दरी जलबाट शुद्ध जल ल्याई पशुपतिनाथ मन्दिरमा अर्पण गर्ने भक्तजनको पनि पशुपतिनाथ मन्दिरमा भिड लाग्ने गर्दछ। आइतबार राति नै सुन्दरी जल गई बसेका भक्तजन बिहानै स्नान गरी शुद्ध जल लिएर पशुपतिनाथमा चढाउने गर्दछन्। यसरी जल चढाउने परम्परालाई भक्तजनले बोलबम भन्ने गरेका छन्। पहेँलो कपडा लगाएका भक्तजन हातमा कावर सहित घडामा जल लिएर खाली गोडा बोलबम उच्चारण गर्दै सुन्दरी जलबाट पशुपतिनाथ मन्दिर पुग्ने गर्दछन्। यसरी बोलबम यात्रा गर्ने दर्शनार्थीले गोकर्णेश्वर महादेव मन्दिर लगायतका बीच बाटोमा पर्ने शिवालयमा पनि शुद्ध जल चढाउँदछन्। भगवान शिवलाई जलाधार प्रिय हुने भएकाले साउन महिनामा नदीबाट शुद्ध जल, गाईको दुध लगायत अर्पण गर्ने परम्परा छ। वर्षमा एकपटक साउन महिनामा घर घरमा वैदिक रुद्र अभिषेक गर्ने परम्परा समेत नेपाली समाजमा चल्दै आएको छ। साउन महिनाको अन्तिम सोमबार भक्तपुरको सूर्यविनायक नगरपालिका वडा नम्बर 8 सिपाटोल स्थित प्रसिद्ध डोलेश्वर महादेव मन्दिरमा पनि भक्तजनको घुइँचो लागेको छ। श्रावणी मेलाका साथै साउन महिनाको अन्तिम सोमबार भएकाले केदारनाथको शिर मानिएको डोलेश्वर महादेव मन्दिरमा दर्शनार्थीको घुइँचो लागेको हो। दर्शनार्थीको आगमनले डोलेश्वर महादेव मन्दिर परिसरमा भरिभराउ भएको छ। मेलाका लागि समितिले सुरक्षा व्यवस्थाका साथै मन्दिर दर्शनका लागि आउने स्वदेशी तथा विदेशी भक्तजनहरूको सहजताका लागि विशेष व्यवस्था गरेको छ। डोलेश्वरमा 38 दिनसम्म चल्ने श्रावणी मेला अवधिभर करिब 3 लाख स्वदेशी तथा भारतीय पर्यटकको आगमन हुने अपेक्षा गरिएको मन्दिर व्यवस्थापन समितिले जनाएको छ। डोलेश्वर महादेव मन्दिरलाई विक्रम सम्वत 2066 साल भदौ 6 गते केदारनाथको शिर घोषणा गरिएको थियो। सोही अवसरमा भदौ 6 गते नै विशेष कार्यक्रम आयोजना गरी श्रावणी मेलाको समापन गर्ने गरिएको छ।
गाई जात्राको भोलिपल्ट मनाइने रोपाई जात्रा धनकुटामा धुमधामसँग मनाइएको छ। असार र साउन रोपाई गरेर अब त बाँचियो भनेर मनोरञ्जनका लागि कृत्रिम रोपाई मनाउने चलन रहेको छ। नेवारी समाजको कला संस्कृति जगेर्ना गर्नका लागि पनि यस्ता खाले कार्यक्रमको आयोजना गरिएको कोप्चे पुनर्जागरणका सचिव उज्जवल कर्मचारीले जानकारी दिनुभयो। जात्रामा हातमा बिउ लिएका रोपार र कोदाली बोकेर लाठे रोपाई जात्रामा निस्केका थिए। जात्रामा नौमती बाजासहित झाँकी प्रस्तुत गरिएको थियो। कोप्चे पुनर्जागरणको संयोजनमा आयोजना गरिएको रोपाई जात्रा धनकुटाको बिहिबारे हाटबाट सुरु गरेर बजारका विभिन्न ठाउँको परिक्रमा गरी तल्लो कोप्चेमा पुगेर समापन भएको थियो। जात्रा कहिलेदेखि मनाउन थालियो भन्ने यकिन नभए पनि रोपाई जात्राको प्रसङ्ग स्थानीय नेवार जातिको खेती कर्म र पौराणिक कालको देव दैत्य बीचको द्वन्द्वसँग जोडिएको बताइन्छ। खास गरी महादेव र देवासुर बीच महासंग्राम भएको र अन्त्यमा देवासुरले भाद्र कृष्ण द्वितीयाका दिन घुँडा टेकेकाले सोही दिनलाई आधार मानी जात्रा मनाउन सुरु गरिएको भन्ने मान्यता छ। नेवारी समुदायले मनाउने जात्रा भए पनि धनकुटा बजार क्षेत्रमा बसोबास रहेका अधिकांश जाति जात्रामा सहभागी भएका थिए। जात्रामा पुरुषले महिलाको र महिलाले पुरुषको पोसाकमा निस्कने गर्दछन्। रोपाई जात्राका दिन नेवार समुदायले लाखे नाच पनि देखाउने चलन रहँदै आएको छ। काठमाडौँको बौद्धमा सोमबार रोपाई जात्रा धुमधामका साथ सम्पन्न भएको छ। हरेक वर्ष गाई जात्राको भोलिपल्ट बौद्धमा रोपाई जात्रा गर्ने गरिन्छ। प्रताप मल्लको पालाबाट बनाइँदै आएको रोपाई जात्रालाई आफूहरूले निरन्तरता दिँदै आएको स्थानीयहरूको भनाइ छ।
झाँकीसहितको जात्रामा बौद्ध परिसरबाट रोपाई सुरु गरेर बौद्ध परिक्रमासँगै बौद्ध पिपल बोर्डदेखि टुसालसम्म पुगेको थियो। बौद्धको रोपाई जात्रामा खेतमा छ्यापेको हिलोको प्रतीकका रूपमा विभिन्न रङदली सांस्कृतिक झाँकीसहित रोपाहारले रोपेको र बाउसेले बाउसे गरेको अभिनय गर्दछन्। किसानलाई फुर्सद भएकाले रोपाई जात्रामा कामको थकान मेटिने, मनोरञ्जन हुने व्यङ्ग्य गर्ने गरिन्छ। रोपाई जात्राका अवसरमा बौद्धनाथ क्षेत्र विकास समिति लगायतले पुरस्कार वितरण समारोहको आयोजना गरेको थियो। विशेषतः तामाङ, शेर्पा, गुरुङ, नेवार र अन्य जातिहरू समेत यसमा सहभागी हुन्छन्। धाबाजा, लाखेनाच, मकुण्डको प्रयोग आदिले रोपाई जात्रा तान्त्रिक, धार्मिक, सांस्कृतिक महत्वको जात्रा बनेको संस्कृतविदहरूको भनाइ छ।
एएफसी अन्डर 20 महिला एसियन कप छनौट खेलेर नेपाली टोली भुटानबाट स्वदेश फर्किएको छ। घर फर्किनु अघि नेपालले आइतबार समूह 1 को आफ्नो अन्तिम खेलमा उत्तर कोरियासँग 11-0 को फराकिलो हार बेहोरेको थियो। छनौटमा नेपालले 3 खेल खेलेर 4 अङ्क मात्र जोड्न सक्यो। नेपालले पहिलो खेलमा भुटानसँग 1-1 को बराबरी खेल्दा साउदी अरेबियासँग 1-0 ले विजय भएको थियो। नेपाल रहेको समूहबाट सबै 3 खेल जितेको उत्तर कोरिया 9 अङ्कका साथ समूह विजेता बनेर अर्को वर्ष थाइल्यान्डमा हुने एसियन कपमा छनौट भएको छ। सरोकार प्राईम न्युज आजलाई यति नै। सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। सत्य, तथ्य, प्रत्यक्ष र निष्पक्ष समाचारका लागि हेर्दै रहनुहोला सरोकार टेलिभिजन। नमस्कार।